हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। तिम्रै छ सान्दाजु चर्चा चलेको, तिम्रै छ सान्दाजु चर्चा चलेको।
हामीलाई त लागेको छ, आशा गरेका छौँ, हामीलाई अत्यन्तै राम्रो लागेको छ। तपाईँहरूले पनि मन पराइदिनु होला होइन। सायद अब एक दुई दिनभित्रैमा बजारमा आउनेछ।
रमेश बिजी दाईको शब्द र खेम सेन्चुरी जो मेरो मनमा रहिरहनुहुन्छ सदैव, खेम सेन्चुरी दाईको शब्द लय सिर्जनामा र स्टुडियो मालाश्रीमा रेकर्ड भएको छ, जसमा महिलामा हाम्रो कमला घिमिरे बहिनी र पुरुषमा अमृत सापकोटा सरले आवाज दिनुभएको छ।
ल
अहिले सुटिङ हुँदैछ।
आफूलाई चाहिँ कस्तो खालको गीत लाग्यो?
यो त धेरै राम्रो लाग्यो मलाई त।
राम्रो लाग्यो? अरूको भन्दा मिठो लाग्यो तपाईँलाई गीत? हो।
गीतमै छ रात दिन गाउन सक्छु, बोलीले हँसाउन कति जानेको, गीतमै छ रात दिन
चिया छानेको बोलीले हँसाउन कति जानेको मुसुकै।
कहाँ हो गाउने?
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। म कमल सरगम छु। आज एकदमै खुसी छौँ हामी। धेरैको प्रतीक्षा त्यो अब समाप्त हुँदैछ। लगभग अबको केही समय पश्चात कमला घिमिरेले गाएको पहिलो दोहोरी गीत आउँदैछ शुभारम्भ डिजिटलबाट। मालाश्री स्टुडियोमा छौँ हामी। शुभारम्भ डिजिटलको प्रस्तुतिमा कमला घिमिरेको लोकदोहोरी गीत को चाहिँ रेकर्ड भएको छ, जसमा अमृत सापकोटाले आवाज दिनुभएको छ, कमला घिमिरेको साथ छ। र यो गीतको प्रस्तुतकर्ताको रूपमा शुभारम्भ डिजिटल म्युजिक प्रणालीका सञ्चालक र पछिल्लो समयका गीत सङ्गीतका अत्यन्तै व्यस्त व्यक्ति पनि हुनुहुन्छ र विशेष गरी मालाश्रीका प्रबन्ध निर्देशक शम्भु कुँवर हुनुहुन्छ र सम्पूर्ण टिम हुनुहुन्छ। कमलाको बुबा पनि साथमा हुनुहुन्छ। कमलाको अब सबैभन्दा ठुलो सपना पुरा भएको छ। सबैलाई स्वागत छ लालीगुराँसमा।
हस्, धन्यवाद।
धन्यवाद छ।
Thank you.
कस्तो भयो आज गीत? पहिला त कमलालाई सोधौँ न।
रमाइलो भयो
रमाइलो भयो। सधैँ रमाइलो भयो भन्ने अरूको गीत गाएर रमाइलो गर्ने कमलाले आज आफ्नै गीत गाउन पाउँदा चाहिँ कतिको खुसी लाग्यो?
धेरै।
धेरै खुसी लाग्यो। आज कस्तो खालको लाग्यो गीत चाहिँ? जस्तो तपाईँले अरू धेरैको गीत गाउनु भयो नि होइन, आफूलाई चाहिँ कस्तो खालको गीत लाग्यो?
यो त धेरै राम्रो लाग्यो मलाई त।
राम्रो लाग्यो? अरूको भन्दा मिठो लाग्यो तपाईँलाई गीत? हो। अब भोलिदेखि स्टेजमा तपाईँले यही गीत गाउनुहुन्छ त्यसो भए? हो। तपाईँले जस्तो यो गीतमा चाहिँ बढी कसलाई सम्झिनु भयो, जस्तो कसले गर्दा चाहिँ मैले यो गीत गाएँ जस्तो महसुस भयो?
अमृत दाइले।
अमृत दाइले हो। अनि बुबालाई?
हजुर।
बुबालाई सम्झिनु भयो कि भएन त्यो बेला? सम्झिनु भयो। मम्मीलाई सम्झिनु भयो। अमृतजी, कस्तो भयो आजको गीत?
गीत हामीले आज रेकर्ड गरेका छौँ होइन। गीत लाग्छ तपाईँहरूले मन पराउनुहुन्छ। हामीलाई त लागेको छ, आशा गरेका छौँ, हामीलाई अत्यन्तै राम्रो लागेको छ। तपाईँहरूले पनि मन पराइदिनु होला होइन। सायद अब एक दुई दिनभित्रैमा बजारमा आउनेछ र यो अवसर
एउटा खुसीको कुरा, जस्तो यो कुराकानी हुँदै गर्दा सायद यो कुराकानी चाँडै आएछ भने त ठिकै छ, आएन भने पनि एउटा जानकारी गराउँ न होइन। यो गीतमा सायद नेपाली लोकदोहोरीका इतिहासका सबै कलाकार अटिँदैछन्।
होस्, यस सबै अटिँदै हुनुहुन्छ। हजुर,
शम्भुजी, तपाईँ चाहिँ भन्नुहोस् न कस्तो भयो आजको रेकर्ड?
म एकदमै खुसी छौँ। कमला घिमिरे बहिनीको पहिलो गीत स्टुडियो मालाश्रीमा पहिलोपटक आज रेकर्ड गर्ने एउटा माहौल बन्यो, जसमा आदरणीय दाई विनोद बाजुरेल दाईको एरेन्ज, त्यसै गरी रमेश बिजी दाईको शब्द र खेम सेन्चुरी जो मेरो मनमा रहिरहनुहुन्छ सदैव, खेम सेन्चुरी दाईको शब्द लय सिर्जनामा र स्टुडियो मालाश्रीमा रेकर्ड भएको छ, जसमा महिलामा हाम्रो कमला घिमिरे बहिनी र पुरुषमा अमृत सापकोटा सरले आवाज दिनुभएको छ।
ल
अहिले सुटिङ हुँदैछ। तत्कालै सकेसम्म हामी भोलि नसके पर्सिसम्म हामी गीत बजारमा ल्याउनेछौँ।
ल्याउँदै हुनुहुन्छ। जस्तो यो गीतको पेरिफेरीमा पनि तपाईँले पनि एउटा सङ्घर्ष त गर्नुभएको छ, यत्रो टिम जुटाउनु भएको छ। एक हिसाबले बुबासँगको सम्पर्क, तपाईँको अमृतजीसँगको सम्पर्क, हाम्रो टिमसँगको विशेष सम्पर्कमा यो गीत रेकर्ड भइसकेपछि कलाकारहरूको चाहिँ जस्तो सबै दोहोरीका कलाकार अटाउँ भन्ने सोच चाहिँ कसरी आयो?
यस्तो भयो के भयो भने नम्बर एक त बहिनीले दोहोरी गाउनुहुन्छ होइन, दोहोरी गाउँदा हामी दोहोरीकै कलाकारहरू जमघट हुन पाउँदा होइन, अझ एउटा जमघट गराउन पाए चाहिँ अझ केही फरक हुन्छ कि एक्स्ट्रा केही हुन्छ कि भन्ने हिसाबले चाहिँ सबैलाई गरौँ भन्ने सबैको सहमतिमा गर्न खोजेको छु।
अमृतजी, तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ? तपाईँको लागि त यो फर्स्ट गीत होइन, तर कमलाजीसँग गाउँदाको यो पहिलो गीत
पक्कै पनि अब मैले सुरुमै पनि भनेको थिएँ कमला बहिनीसँग पहिलो गीत म रेकर्ड गर्छु, यदि मेरै कसैले सहयोग गर्नु भएन भने पनि म आफै लगानी गरेर भए पनि रेकर्ड गर्छु भनेर मैले सुरुकै दिनमा भनेको थिएँ। बुबा यहाँ हुनुहुन्छ होइन, यहाँलाई पनि सम्मान छ, कमला बहिनीलाई धेरै धेरै माया मिठो सम्झना र विशेष धन्यवाद हाम्रो शम्भुजी, शम्भु सरलाई धन्यवाद छ, यो अवसर जुटाउनु भयो, उहाँले सबै लगानी यो गीतमा गरिदिनु भएको छ। यदि उहाँले लगानी नगर्नु भएको भए म आफ्नै लगानी गरेर भए पनि गीत निकाल्ने सोचमा थिएँ, तर यो एउटा भगवान् भेटेको जस्तो लागेको छ मलाई यतिखेर।
भनेको एउटा अलिकति महँगो लगानीमा पनि यो गीत बन्दैछ होइन?
पक्कै पनि आज जुन गीत बजारमा आउँदैछ होइन, भिडियोसहित, सायद नेपाली लोकदोहोरी इन्डस्ट्रिजमा जति कलाकार हुनुहुन्छ, प्रख्यात व्यक्तित्व, आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरू सबै त्यसमा अटाउनु हुन्छ भन्ने लाग्छ मलाई आज।
आशा गरौँ होइन, जो चाहिँ नेपाली लोकदोहोरीका चर्चित कलाकारहरू। तपाईँले म यहाँ अट्ने केही कलाकारको नाम लिन्छु, कमलालाई चिन्नुहुन्छ कि हुन्न है? तपाईँले अञ्जली अधिकारी चिन्नुहुन्छ?
चिन्छु।
कुन गीत हेर्नुभएको छ अञ्जलीको?
बोल माया गलबन्दी।
तपाईँले कति धेरै गाएको गीत है गलबन्दी। आज तपाईँको गीतमा खेल्दै हुनुहुन्छ अञ्जली। शङ्कर विशी दाई चिन्नुहुन्छ है? चिन्नुहुन्न? शङ्कर विशी चाहिँ चिन्नुहुन्न। लगायतका धेरै करिश्मा ढकाल चिन्नुहुन्छ? अरू कलाकारहरू चिन्नु होला। जस्तो तपाईँको गीतमा चाहिँ धेरै कलाकारहरूले चाहिँ साथ दिँदै हुनुहुन्छ अहिले सुटिङमा, त्योभन्दा अगाडि चाहिँ तपाईँले एउटा टुक्का गाइदिनुहोस् न, तपाईँले गाएको गीत गाउन सक्नुहुन्छ?
चिया छानेको बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको, ए बत्ती बलेको तिम्रै छ ठुल दाजु चर्चा चलेको, तिम्रै छ सान दाजु चर्चा चलेको।
ल होइन, यो काट्छु म। ल ठिक छ। अमृतजी, अब यो गीतको विषयमा त हामीले धेरै चर्चा गीत आइसकेपछि नि गर्छौँ होइन, मिडियामा पनि यो विषयमा हामीले कुराकानी गरौँला। त्योभन्दा अगाडि जस्तो यो गीतको निर्माणको लागि सबैभन्दा ठुलो सहयोग कसको रह्यो यहाँ चाहिँ? जस्तो शम्भुजीसँगै उहाँको परिवारको कसको?
अब यो गीतसँग जोडिन पाउँदा सबैभन्दा ठुलो हात अङ्कलको हुनुहुन्छ होइन, अङ्कललाई धेरै धेरै धन्यवाद छ। अङ्कल नभइदिएको भए हामी यो यहाँसम्म आइपुग्ने हाम्रो त्यो स्थिति पनि थिएन र त्यसपछिको श्रेय हाम्रो शम्भु सरलाई जान्छ। त्यसै गरी हाम्रो खेम सर हुनुहुन्छ, आदरणीय दाई रमेश दाईले शब्द बनाउनु भएको छ, निकै मिठो शब्द बनाउनु भएको छ, दाईलाई पनि सम्झिन चाहेँ मैले यतिखेर। र यो गीतसँग जति हामी सम्बन्धित भएका छौँ सबैलाई धन्यवाद दिन चाहन्छु। र अलिकति बुबाले पनि केही बोल्नुहुन्छ, यो गीत सुन्नु भएको छ बुबाले अत्यन्तै
बुबाले थोरै मात्र, जस्तो गीत कस्तो लाग्यो बुवा तपाईँ यति मात्र भन्नु।
ए गीत त एकदम ठिक छ छोरी गीत होइन, अब त्यो मैले आफै सुनेको गीत होइन, त्यो
राम्रो छ।
हजुर ठिक छ, मन पर्यो होइन?
एकदम ठिक छ। बस म।
हुन्छ, अब हामी अन्तिममा पनि छौँ, के भन्नुहुन्छ अमृतजी? अब यसपछिको कुराकानी सम्भवतः हामी सुटिङमा गएर पनि गर्छौँ होइन, के भन्नुहुन्छ?
यतिखेर laligurans.com हेरेर बस्नुहुने सबै आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई अब तपाईँहरूको माया गर्ने पालो आएको छ। हाम्रो पहिलो गीत बजारमा आएको छ, कमला बहिनी र मैले गाएको गीत। त्यसै गरी हाम्रो खेम सरको लय रहेको छ, त्यसै गरी रमेश आदरणीय दाईको शब्द रहेको गीत अत्यन्तै मन पराइदिनु होला। र अब तपाईँहरूले केही दिनभित्रमा चिया छानेको भनेर युट्युबतिर सर्च गर्नुभयो भने शुभारम्भ डिजिटलबाट आउँदैछ। आजैबाट सब्सक्राइब गरेर त्यो गीत सुन्नको लागि आतुर हुनुहुन्छ भने पक्कै पर्खेर बस्नुहुनेछ। केही दिनभित्रमा बजारमा आउँछ र यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद छ।
हुन्छ कमला, धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै धेरै बधाई छ, एकदमै ठुलो सपना पुरा हुँदैछ।
हस्, thank you. कस्तो यो माला
के हुन के हुन हे गदा ठ्याङ उठाउनु के फरक हुन्छ।
उसलाई नाच्न मन लाग्छ।
टाइम लाग्छ यो। ल अरू अरू ल अब
गालातिर
आगो भन्नु, आगो
ओहो
आगो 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 आगो।
भएन क्या, म्याक्सिमम अपबिट भयो क्या, ठिक छ नि होइन?
एउटै त ठिक छ।
यति राखेको हुन्छ। अरू अरू
हामी यस्तो जाने कस्तो छ?
ल यहाँ आउने, यहाँ आउने, यहाँ नि आऊ कि तिमी पनि आऊ ल बिचमा।
होइन, म त्यहीँ बस्छु।
यही गर्ने?
मेरो नाच्ने बेलामा त देखाउनु के?
यहाँ आएर भएन झन् दामी हुन्छ।
ल।
होइन कि? म त्यहीँ नाच्छु।
अनि त्यहाँ टाढा हुन्छ नि त, अनि यहाँ यत्रो मान्छे।
उषा?
एक मिनट बोलिहालौँ ल।
पेन भयो, पेन दिनु न पेन।
भित्र गएको
पेन दिनु अरू नानीलाई ल।
त्यही गर्नुपर्छ, कडा जान्छ यार।
के गर्नुपर्ने हो त्यहाँ? सुन सुन, के गर्नुपर्ने हो?
चेक लाउनलाई होला। राइट लाउनलाई होला।
हजुर।
के गर्नुपर्ने त्यहाँ?
ऊ के अरे केटीको उ गर्नलाई।
ओके।
केटी।
त्यो त मैले
लगाइदिनु पर्दैन।
ए गीत। एकछिन है।
नानु त्यही सेम गाऊ पहिलाको है, भर्खर गाएको जुन खालको शब्द गाएको।
ए सुखीलाई पो खुसी र
नानु नानु ढिङ टिङ हे ढिङ टिङ आउँछ है त्यहाँ, ढिङ ढुङ ढुङ आउँछ त।
ए गीत। एकछिन है।
नानु त्यही सेम गाऊ पहिलाको है, भर्खर गाएको जुन खालको शब्द गाएको।
बोलीले हँसाउन कति जानेको ए सुखीलाई पो।
ताल है मजाले अघि गाउन थियो नि त्यस्तै गाउनु त ल टाइमिङमा।
ए सुखीलाई पो खुसी र
सुन्नु त्यो लिने बेलै भएको छ नि, होइन खिचेर त राख्दा हुन्छ, त्यो हालिदिने होइन, खिचेर त फुटिरहेको अरू नै म्युजिक स्युजिक राखेर हालिदिने, गीत त बस्दैन ढुक्क।
सुताउले है।
त्यति चाहिँ तपाईँले होइन ठिक हो, किनभने एउटा थेको मात्रै क्लिक गऱ्यो भने
त्यो के थेको चलिरहन्छ कि यो अब यो
त मेरो गीतैमा रात दिन।
दिमाग चाहिँ हो है,
ट्यालेन्ट चाहिँ रहेछ नि।
दिमाग चाहिँ हो क्या तपाईँको?
के कुरा?
गीतमै छ रात दिन गाउन सक्छु, बोलीले हँसाउन कति जानेको गीतमै छ रात दिन, गीतमै छ रात दिन गाउन सक्छु, बोलीले हँसाउन कति जानेको गीतमै छ रात दिन।
त्यो दुईवटा लिउँ के के हुँदैन, पछि जुन मनपर्छ त्यो राख्दा पनि सजिलो हुन्छ। धेरै छ फरक हुन्छ थेकोहरू सबै।
एकछिन बस्छु है म त।
त्यो दुईवटा लिउँ के के हुँदैन, पछि जुन मनपर्छ त्यो राख्दा पनि सजिलो हुन्छ। धेरै छ फरक हुन्छ थेकोहरू सबै।
एकछिन बस्छु है म त।
अब चाहिँ हजुरले के गर्नु पर्यो भने
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ल फेरि गाउनुहोस् त फेरि।
भयो कति बलेको तिम्रै छ ठुल दाजु चर्चा चलेको, अरू केही आउँदैन गाउन।
ल अब
छ छ।
तपाईँ मसँग साथी छैनन् है।
म बनाइहाल्छु नि।
बाबाको नम्बर हो है।
सिधा बस होइन, गाउन आफ्टर बस न अनि फोटो टक्क अनि आउँछ।
यी म नम्बर बाबाको नम्बर हो।
ल ल ल ल ल अलि यता यहाँ अलि नजिक।
ठुलो बनाएर राख्नु मिल्ने गरेर है फेरि म त फेरि।
अनि कहाँ गाउँदै हाल्ने?
है
संसारमा
अलि टाढो जाऊ, अलि पछाडि। गुड गुड, यता हेर थोरै। My God, खतरा आयो।
अब ल भने जस्तो ल ल ल ल भने जस्तो खोइ कस्तो आएछ देखाउनु त।
अनि खतरा आएछ ल।
खोइ त कस्तो हेर्नु
क्यामेरामा देखाउने कि?
फोटो खिच्ने हो?
यहाँ न आधी मात्रै निकाल्दा कस्तो।
खुट्टा त यो तल यता कहाँ छेक्यो।
यता हेर नि राम्रोसँग।
यो त्यति आउँछ मेरो।
यो त्यसो अलि यो त सार्छु। तिम्रो त्यति आउनु।
ल।
मतलब म अच्छा एकछिन है।
पग्ला
गरेर भाषाइहाल्छु अब।
बुवालाई फोन गर ल।
अब हेर्नु अब कस्तो गाह्रो हुन्छ।
यो माइक उस लिएर होइन नानी यता
मेरो
हजुर फोन उठाउनु बुवाले।
यता हेर नानी।
कचौडी।
यता नि। कमला उ त्यहाँ यो माइकलाई फोकस गरेर है।
भन्नु
फोटो हान्ने हो, फोटो हान्ने हो त, फोटो हानिदिने हो,
फोटो हान्दिनु के
तिम्रै छ सान्दाजु चर्चा चलेको। खोइन गीत। आए भोक तिर्खै लाउँदैन बत्ती बलेको, भए भोक तिर्खै लाग्दैन बत्ती बलेको, तिम्रै छ सान्दाजु चर्चा चलेको, तिम्रै छ सान्दाजु चर्चा चलेको। भयो।
गुड।
भित्रबाट भन्नु पर्यो नि।
अब स्याब कोटाको जनायो
भयो।
खोइ मेरो मोबाइल लिनु, मोटो मोबाइल फोन त अहिले यो पनि खोलिदिनु न। अबि डर लाग्यो टापकोटा दाइ।
सापकोटा दाइ कति हल्को देखेँ है, हेर्नु त।
टापकोटा दाइ भनिदिन्छु।
कति डल्लो मान्छे कति हल्को देखे आएर त। खोलिदिनु न।
दाइ स्टुडियोमा छु म।
सापकोटा दाइको लागि हेर्नु त कति माइक उठाएको नानी।
अङ्कलले सँगै लानुहुन्छ नि तिमीलाई।
अनि टिया ठानेको।
हजुर हजुर।
चिया छानेको बोलीले हँसाउन कति जानेको, खुसी र जित हुन्छ रोकेको त मुखैमा।
भात खायो होइन?
हेलो।
कति वर्ष भयो?
11। दाइको मोबाइल दिनु न।
मेरो अमृत दाइले त भित्र राख्नुभयो।
ल मेरो पनि बहिनीसँग फोटो खिचिदिनु त।
नमस्ते नमस्ते।
अलि सानो मान्छेलाई अलिक ठुलो नमस्ते।
आज ज्ञानी भएको छ सानो मान्छे।
चिया छानेको बोलीले ए सब चिया छानेको बोलीले हँसाउन कति जानेको उसुकै
बोलाउनु।
नमस्कार।
हामी यस्तो त हो नि। खायो। ओहो। हामी यस्तो त हो नि,
कहाँ हो गाउँ? Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
rock climbing
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
फोन नम्बर 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।